मेकअप गरेर कति राम्रो भएको थिएँ, अहिले त हावाले सबै मेरो केस पनि बिगारिदियो, सबै बिगारिदियो, लुगा पनि बिगारिदियो। अहिले त म त भूतले जस्तै देखेको छु। फेरि पनि हजुरहरूलाई मेरो ब्लगमा welcome छ, मेरो राइनी ब्लगमा भन्दै आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु साथीहरू। र कृपया अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्दै मेरो भिडियो स्टार्ट गर्न चाहन्छु। And like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला। आज म चाहिँ साथीहरू मेरो दिदीको नानीलाई खाना खुवाउने छ, त्यहाँनिर चाहिँ म जाँदैछु साथीहरू। आज चाहिँ कुलीलाई हेर्नु जाँदैछु म। म चाहिँ गाइसहरू यहाँनिर दिदीको घर जाँदाखेरि बस चाहिँ आलीबारीसम्म चढेर त्यहाँबाट चाहिँ हिँड्दै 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 चाहिँ साथीहरू यस्तो सो ह्याप्पी। एकदम चिसो भइरहेको छ साथीहरू, एकदम चिसो। आउँदा आउँदै रात पर्नु आँटिसक्यो साथीहरू, के गर्ने हो त? अघि मेकअप गरेर कति राम्रो भएको थिएँ, अहिले त हावाले सबै मेरो केस पनि बिगारिदियो, सबै बिगारिदियो, लुगा पनि बिगारिदियो। अहिले त म त भूतले जस्तै देखेको छु। म चाहिँ यहाँभित्र दिदीहरूकोमा आइसकेँ भेन्डोमा। दिदी, कस्तो भइरहेछ आज?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ है? यो आजको खाना
युट्युबमा राख्नु लागेको।
हाम्रो खाना बनाउने दाइहरू, फलफुलहरू यहाँ। हेलो हेलो। अब नानीलाई खाना खुवाउने बेला भइसकेको छ साथीहरू।
मामा जिउनी गाँसी इसो गाँसी भयो।
हजुर।
पाएन।
हामी यहाँ चाहिँ के खाँदैछौँ? के के हो सबै त्यहीमा छ। उनीहरूको नाम के हो अरे? आज चाहिँ साथीहरू दिदीहरूको रुममा आएर एकदम रमाइलो भएको छ। दिदी यता हुनुहुन्छ, सेवाको मम्मी। केही सुनिएन नि। एकदम रमाइलो भइरहेको छ। हेलो गाइजहरू, म चाहिँ दिदीकोमा गएर पार्टी सार्टी गरेर मिठो मिठो खानेकुराहरू खाएर आएर म चाहिँ सुत्न गइरहेको छु साथीहरू। यहाँनिर अहिले लगभग 1 बज्न लागेको छ, त्यही भएर म चाहिँ अब सुत्न चाहन्छु साथीहरू। म कलेको छु, धेरै नाच्यो नि त उफ्रियो होइन, एकदमै रमाइलो गरियो, त्यही भएर म चाहिँ सुत्न चाहन्छु साथीहरू। Thank you so much for watching my vlog.